नमस्ते महानुभावहरू, यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्दछु। यहाँहरूलाई म हार्दिक स्वागत छ र यदि तपाईँ पहिलोचोटि आउँदै हुनुहुन्छ भने तपाईँलाई म अनुरोध गर्दछु कि यो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। र आज एउटा विशेष रिपोर्ट को रूपमा यो जानकारी तत्काल दिनुपर्ने भएको हुनाले र केही कुरा बताउनु पर्ने भएको हुनाले म आएको छु। मित्रहरू, तपाईँलाई यो म स्क्रिन सेयर गरिरहेको छु र यो क्यास पे आउट स्किम जो सरकारले, हङकङ सरकारले कोभिड-19बाट जुन प्रभावित भएका सम्पूर्ण हङकङवासी नागरिकहरूलाई 10,000 प्रति व्यक्ति स्थानीय पर्मानेन्ट रेजिडेन्टहरूलाई जो 18 वर्ष माथिका र आगामी मार्च 31 तारिकभित्रमा 2021को 31 मार्चभित्रमा जो जो स्थायी नागरिकको रूपमा, स्थायी बासिन्दाको रूपमा उहाँहरू हुनुहुन्छ, उहाँहरू सबैजनाले यदि रजिस्टर गर्नुभयो भने 10,000 हङकङ डलर उहाँहरूको ब्याङ्क एकाउन्टमा आउने भएको छ मित्रहरू। र यो मैले जुन स्क्रिन सेयर गरिरहेको छु र यो सरकारले घोषणा गरेको छ कि यदि तपाईँलाई केहीमा भाषाहरूमा समस्याहरू छ भने यो भाषाहरूको समस्यालाई चाहिँ समाधान गर्नको लागि यो इन्डियनमा, त्यस्तै गरेर नेपालमा, नेपाली भाषामा, बङ्गाली, थाइल्यान्ड विभिन्न भाषामा, तगालो र सबै सबै भाषाहरूमा उनीहरूले गर्दैछ। र the Government of Hong Kong Special Administration यो जुन एउटा सरकारको वेबसाइटमा पनि अहिले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। मित्रहरू, म यो स्क्रिन सेयर गरिरहेको छु, त्यसैले तपाईँले हेर्न सक्नुहुन्छ कि यो सरकारको वेबसाइट छ cashpayout.gov.hk भन्ने यो वेबसाइटमा पनि तपाईँले यो जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। हङकङमा तपाईँलाई थाहा छँदैछ कि जो यहाँको स्थानीय जो पर्मानेन्ट रेजिडेन्ट हुनुहुन्छ उहाँहरूलाई दिनेवाला थियो र घोषणा गरेको थियो कि प्रति व्यक्ति एकाउन्टमा 10,000 डलर दिन्छु भनेको थियो। र यसको लागि पनि एउटा विशेष टाइम टेबल रहेको यहाँलाई म बताउन चाहन्छु र जो धेरै साथीहरूले तपाईँलाई बताइसक्नु भएको पनि छ। र यदि हामीले हेऱ्यौँ भनेदेखि यहाँनिर यदि इन्फर्मेसन हेऱ्यौँ भने तपाईँले हेर्न सक्नुहुन्छ कि यदि तपाईँको जन्ममिति 1955भन्दा अगाडि हुनुहुन्छ भने सबैभन्दा अगाडि नाम दर्ता गर्ने अवसर प्राप्त गर्नुहुनेछ भोलिदेखि, अर्थात् आज जुन अब केही घन्टापछि 21 जुन हुँदैछ र तपाईँले यसको जुन 1955 जो सिनियरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबभन्दा अगाडि दिनेछ। त्यसै गरेर 1956देखि 1970सम्मको यो बिचमा जो जन्मनु भएको छ यहाँले 5 जुलाईदेखि फर्म भर्न सक्नुहुन्छ र तपाईँलाई त्यसको 6 हप्तापछि 3 अगस्तदेखि तपाईँको एकाउन्टमा आउनेछ। र यदि 1971 पछि 2002 भन्दा अगाडिको जो जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ जसको जन्ममिति चाहिँ 1971देखि 2002 भित्रमा जो हुनुहुन्छ उहाँलाई चाहिँ 19 जुलाईदेखि फर्म भर्ने तपाईँको म्याद रहेको छ र यो सरकारले घोषणा गरेको टाइम टेबल हो। र मित्रहरू, यसको लागि तपाईँले cashpayout.gov.hk मा गएर तपाईँले हेर्न सक्नुहुन्छ, यो सम्पूर्ण इन्फर्मेसनहरू छ। र यसको लागि उनीहरूले के बताइरहेका छन् भनेदेखि चाहिँ the registration period for the cash payout scheme from 21, तपाईँले हेर्न सक्नुहुन्छ 21 जुनदेखि 2020देखि 31 डिसेम्बर 2021 सालसम्म तपाईँले फर्म भर्न सक्नुहुनेछ। र एलिजिबल पर्सन्स चाहिँ के छ भने may choose have a record to their own circumstances to register through participating retail banks of the Hong Kong भन्छ। र हङकङको ब्याङ्कहरूको नाम छ तपाईँको Bank of China, Bank of Communications, Bank of East Asia China, यो सबै ब्याङ्क छ, ह्याङसेङ ब्याङ्क पनि छ, लगायत ब्याङ्कहरू छ। यो ब्याङ्क तपाईँले राम्ररी हेर्न सक्नुहुन्छ, ब्याङ्कमा गएर पनि फर्म भर्न सक्नुहुन्छ। तर तपाईँले धेरै यहाँ गाइडलाइनहरू बताइरहेको छ। र यसपालि स्टुडेन्टहरूको जुन एउटा फर्म आएको थियो त्यो फर्ममा चाहिँ के समस्या देख्यो भने धेरै व्यक्तिहरूले आफ्नो इमेल एड्रेसहरू नभरेको र ब्याङ्क कोडहरू चाहिँ राम्रोसँग नराखेको कारणले गर्दा उहाँहरूको एकाउन्टमा पैसा नआएको भन्ने गभर्मेन्टले धेरै धेरै इन्क्वायरीहरू लिएको छ। र त्यस केसमा निकै नै म आफू पनि इन्भल्भ हुनु परेको थियो। त्यही भएर यहाँहरूलाई म के अनुरोध गर्दछु भने यदि तपाईँ फारम भर्दै हुनुहुन्छ भने, जस्तै फारम भर्दै हुनुहुन्छ भने कृपया राम्ररी भर्नुहोला। जस्तै cash pay out scheme registration form for direct bank transfer to register bank account भनेको छ। यो ब्याङ्क यो फारम दिने रहेछ र यसमा तपाईँले फारम भर्न सक्नुहुन्छ। यो फारम भरेर बुझाउन सक्नुहुन्छ र मेरो विचारमा तपाईँलाई ब्याङ्कहरूले सजिलो उपाय दिएको छ। र जस्तै उदाहरणको लागि यहाँनिर यो फारम भर्ने एउटा चाहिँ हो, यो चाहिँ स्याम्पल यहाँ राखिदिएको छ। पार्टिकुलर फर्म वानमा छ, यो भरेर तपाईँले बुझाउन सक्नुहुन्छ। जस्तै पर्सन पर्टिकुलर फर रजिस्ट्रेसन भनेको छ, यो तपाईँको टेलिफोन नम्बर यहाँ राम्रो राख्नु पर्यो, अनि त्यस्तै गरेर आइडी राख्नु पर्यो र नाम राख्नु पर्यो। र ब्याङ्कहरू राख्दाखेरि चाहिँ तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ के छ भने यो नेम अफ ब्याङ्क भयो र जस्तै यो ब्याङ्कको चाहिँ तपाईँले राख्दाखेरि चाहिँ must be register local bank भनेको छ र ब्याङ्कले अवश्य पनि तपाईँलाई ब्याङ्कको कोडहरू दिन्छ र ब्याङ्कमा यो बुझाएको खण्डमा चाहिँ तपाईँले यो यसबारेमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ मित्रहरू। र यहाँहरूलाई मैले यी कुराहरू यस कारणले भनिरहेको छु कि भोलिदेखि रजिस्ट्रेसन पेमेन्ट रजिस्ट्रेसन सुरु हुँदैछ र यसले के भन्दैछ भने each eligible person may only register once for the scheme। यो चाहिँ प्रत्येक एउटा चाहिँ व्यक्तिले एक पटक मात्रै जो पैसा लिन पाउनेछ, एकपटक मात्रै जो आधिकारिक अथवा चाहिँ जसलाई चाहिँ दिँदैछ उनीहरूले। र eligible person who have a local Hong Kong dollar saving or current bank account in their sole name, आफ्नै कुनै पनि संयुक्त पनि होइन, आफ्नो नाममा मात्र भएको एकलौटी, with any of participating retail bank, अघि मैले नेम लिस्ट पनि देखाइदिएँ, र specified individual account। Electronic registration through bank is quick and convenient and payment will be receive earlier। सायद तपाईँले यो चाहिँ यदि अनलाइन भर्नुभयो भनेदेखि चाहिँ तपाईँलाई छिटै हुन्छ भनेर भनिरहेको छ। जस्तै इलेक्ट्रोनिक रजिस्ट्रेसन थ्रु ब्याङ्क्स भनेको छ, transfer to sole name account। यो चाहिँ इन्टरनेट ब्याङ्किङबाट तपाईँ इन्टरनेट ब्याङ्किङ गर्दै हुनुहुन्छ भने तपाईँलाई सजिलो हुनेवाला छ। Choose the account for the receiving payment। पहिला लोकल कन्ट्याक्ट टेलिफोन नम्बर र ब्याङ्क एकाउन्ट राख्नु पर्यो। त्यसपछि ब्याङ्कको वेबसाइटमा गएर फर्स्ट फोर अल्फा न्युमेरिक तपाईँको राख्नु पर्यो डिटेलहरू, तपाईँको आइडीहरू सबै राख्नु पर्यो। र रिसिभ पेमेन्ट स्टार्ट चाहिँ रजिस्ट्रेसन चाहिँ 21 जुनदेखि सुरु हुँदैछ। सबभन्दा अगाडि सिनियर सिटिजनहरूलाई, सिनियरहरूलाई, त्यसपछि चाहिँ अरूलाई दिँदैछ। Registration from July, payment one week after registration भनेको छ। From 1 July, payment week after registration भनेर भनेको छ। र जब तपाईँले रजिस्टर गर्नुहुन्छ त्यसपछि तपाईँलाई चाँडै दिन्छ भनेर भनिएको छ। जस्तै थ्रु इन्टरनेट ब्याङ्किङ रजिस्ट्रेसनमा चाहिँ तपाईँले वेब पेज यो यदि ब्याङ्कको मार्फत पनि उनीहरूले हामीलाई दिनेवाला छ। Click here electronic registration platform provided by various bank। जस्तै ब्याङ्कहरूले को कसले दिँदैछ, अब यो ब्याङ्कहरूले पनि उनीहरूले त्यहाँ अप्सन दिँदैछ र हाम्रो डिटेल्सहरू फारममा भर्न सक्छौँ मित्रहरू। र तपाईँले अनलाइन इन्स्ट्यान्ट सबमिसन पनि गर्न सक्नुहुने रहेछ। जस्तै इलेक्ट्रोनिक रजिस्ट्रेसन इन्टरनेट ब्याङ्किङ मार्फत पनि हामी गर्न सकिने रहेछ। Tick the relevant box to accept the terms and condition। त्यसपछि टिक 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 गरेर सबै अनलाइन भर्यो भने पनि दिने रहेछ, किनभने हामीसँग ब्याङ्कको डिटेल छ। सायद केही डकुमेन्टहरू एट्याच गर्नुपर्ने हुनसक्छ। त्यो घडीमा चाहिँ तपाईँले आफ्नो टिक गरेर अनि क्लिक गरेर एक्सेप्ट गर्यो भने पनि तपाईँलाई यो इलेक्ट्रोनिक रजिस्ट्रेसन चाहिँ सहज हुनेवाला छ। Click confirm to submit registration, message will appear in screen। अनि त्यसपछि रजिस्ट्रेसनको तपाईँको कम्प्लिट भयो भनेर उसले भन्ने रहेछ। र after reviewing the information provided by the registrant, the bank will send notification to the client concerned through SMS, by email, by post, based on उसको चाहिँ ब्याङ्कको आधारमा। र पोस्टबाट पनि तपाईँले क्लेम गर्न सक्नुहुन्छ। र तपाईँले यदि थप जानकारी लिन चाहनुहुन्छ भने विविध भाषामा पनि इन्फर्मेसनहरू राखिएको छ, तपाईँले फोन पनि गर्न सक्नुहुन्छ। तर फोन गर्दाखेरि चाहिँ हिजोआज विभिन्न भाषाहरूमा गर्न त सकिन्छ, इन्फर्मेसनहरू राखिदिएको छ, जस्तै नेपाली भाषामा पनि छ। हङकङको एउटा विशेषता के हो भने सरकारी डिपार्टमेन्टहरूले यदि चाहिँ माइनोरिटिजहरूलाई पनि उत्तिकै मान्यता दिएर उनीहरूको भाषाहरू पनि प्रयोग गरिरहेको हामी देख्छौँ र राम्रो कुरा पनि हो यो। दर्ता गर्नका लागि नोटहरू भनेको छ। योग्यता मापदण्ड चाहिँ तपाईँको योग्यता चाहिँ एलिजिबिलिटी क्राइटेरिया चाहिँ दर्ता गर्ने व्यक्तिले योजना योग्यता मापदण्ड पुरा गर्नुपर्छ र 31 मार्च 2021 भित्रमा चाहिँ तपाईँ 18 वर्ष माथिको पर्मानेन्ट रेजिडेन्ट हुनुपर्छ भनेर भनिएको छ। र तपाईँलाई ई ब्याङ्किङ सेवाबाट पनि तपाईँलाई अवश्य पनि तपाईँलाई गाइडलाइन दिएको हुन्छ र अथवा कागजी फारमबाट पनि गर्न सकिन्छ, जस्तै ब्याङ्कमा ड्रप बक्सद्वारा पनि अनि फर्म भरेर गर्दा पनि हुन्छ र अनलाइन ब्याङ्किङ गर्दै हुनुहुन्छ भने त्यसरी पनि प्राप्त गर्न सक्नुहुन्छ मित्रहरू। तपाईँले हेर्दै हुनुहुन्छ यो 10,000 क्यासको लागि हो र मैले यी इन्फर्मेसनहरू दिएँ र सबैजनाले अवश्य पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यो वेबसाइट। यो वेबसाइटले भन्दैछ कि म यसलाई अलिक सानो बनाइदिन्छु र अवश्य पनि तपाईँले हेर्न सक्नुहुन्छ। ओके, the bank यो डिटेल चाहिँ तपाईँले cashpayout.gov.hk मा पनि तपाईँले हेर्न सक्नुहुन्छ मित्रहरू। सो यहाँहरू सबैजनालाई म अनुरोध गर्दछु कि तपाईँ सबैजनाले याद गरिदिनुहोस् र क्यास पे आउटको स्किमको चाहिँ विशेष टाइम टेबल छ। फेरि पनि एकचोटि, यदि तपाईँ 1955 भन्दा अगाडि जन्मिनु भएको छ, अङ्कल बाजे मामाहरूको लागि चाहिँ एकदमै राम्रो छ। त्यसपछि 1956 पछि 1917हरू हाम्रो दाईहरू दिदीहरूको लागि, छ्यामा मामा छ्यामाहरूको लागि उपयुक्त छ। त्यसपछि 1970देखि 2002 भित्रमा जन्मेकोहरूको चाहिँ 19 जुलाईदेखि, 70भन्दा अगाडिकोहरूलाई चाहिँ 5 जुलाईदेखि र 1955भन्दा अगाडिको वृद्ध मामा माइजूहरूको लागि 21 जुनदेखि छ। पहिला 21 जुनको मतलब अब यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ 21 जुनमै, अर्थात् अब केही छिनपछि 21 हुँदैछ र यो भिडियो म लोड गरिदिन्छु र यहाँहरू सबैजनालाई शुभकामना छ। केही कन्फ्युजन, केही अप्ठ्यारोहरू भयो भने तपाईँले भन्न सक्नुहुन्छ र उनीहरूले क्यास पे आउट स्किमको बारेमा पनि उनीहरूले चाहिँ भिडियो यसरी बनाइरहेको छ र यो भिडियो तपाईँले हेर्न पनि सक्नुहुन्छ।
1萬蚊現金發放計劃即將開始登記。年滿18歲嘅香港永久性居民可以喺6月21號開始，經銀行電子登記過數，方便快捷。
बाई द वे तपाईँलाई इन्फर्मेसनहरू राखिदिएको छ।
6月30號或之前經銀行電子登。1萬蚊現金發放計劃即將開始登記。年滿18歲嘅香港永久性居民可以喺6月21號開始，經銀行電子登記過數，方便快捷。6月30號或之前經銀行電子登記，會喺7月8號開始陸續收到款項。想用書面表格嘅話，請跟時間表按出生年份組別開始登記。經香港郵政登記攞支票都得，快啲上網睇下啦！
हजुर, यो भिडियो पनि उनीहरूले देखाएको रहेछ र यो भिडियो पनि हेर्न सक्नुहुन्छ। मेरो विचारमा दुइटै भाषाहरूमा छ र मेरो विचारमा हजुर, तपाईँलाई cash pay out scheme 10,000,
1萬蚊現金發放計劃即將開始 登記。年滿18歲嘅香港永久性居民可以喺6月 二 十一號開始，經銀行電子登記過數，方便快捷。
thank you. यसलाई हामी यही राखौँ र तपाईँले हेर्न सक्नुहुन्छ र तपाईँको विशेष गरी यो holder of valid HK permanent आइडीवालाहरूले चाहिँ भर्नुपर्छ र यो दुवै तपाईँको स्मार्ट आइडी हुनेहरूले valid Hong Kong permanent identity card refer to Hong Kong permanent identity card issue on after 23 June 2003देखि चाहिँ पछि इस्यु भएकोहरूलाई यस्तो खालकोहरू जोसँग छ उनीहरूले बुझाउनु पर्छ मित्रहरू। र यहाँहरू सबैजनालाई हेरिदिनु भयो र बुझिदिनु भयो भन्ने म आशा गर्दछु। केही कन्फ्युज भयो भने मलाई भन्नुहोला। Thank you so much.